9 प्रकारका भक्तिमा सबैभन्दा पहिले चाहिँ स्मरण भक्तिको ध्यान दिनुपर्छ। अब मनले मुखले गायन गर्यो, राम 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 शिव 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 हरे शिव हरे शिव हरे शम्भो हरे शम्भो, मुखले गायन गरेको छ तर मन छैन। कथा गुरुजीले भनेको सुनेको छ तर मन अन्त दौडिराखेको छ। हो, हातले भगवानका सेवा पूजा गरेको छ तर मन अन्तै भागेको छ। यो सबै मनको खेल हो। यदि मन चौतर्फी भड्कियो भने नवधा भक्तिमा पनि जेसुकै समर्पण गरे तापनि भक्ति सिद्ध हुँदैन। त्यसैले स्मरण भक्ति भनेको सबैभन्दा उच्च कोटिको भक्ति। शरीर जहाँ छ, तन जहाँ छ, धन जहाँ छ, परिवार जहाँ छ, आफन्त जहाँ छ, संसार जहाँ छ, भइ नै राखोस्, तर यदि यो मन परमात्मामा अर्पण भयो, परमात्मा नै मेरो जीवनको वास्तविक साथी हो, परमात्मा नै मेरो जीवनको वास्तवमा सच्चा साथी हो, परमात्मा नै मेरो हृदयको वास्तवमा सच्चा साथी हो भन्ने जसले जानेर सबै चिज अर्पित गरे, परमात्मामा शरण पर्दछन्, भगवान शिवमा शरण पर्दछन् भने ती नै वास्तविक भक्त। त्यसैले नवधा भक्तिमा, नौवटा भक्तिहरूमा पनि स्मरण भक्तिको महत्त्व धेरै छ। स्मरण भक्ति भनेको मन र दिमागद्वारा गरिने भक्ति हो, मानसिक रूपमा गरिने भक्ति हो। यदि मन नै लागेन भने चाहे हातद्वारा गर, चाहे पाउद्वारा तीर्थ गर, चाहे हातद्वारा सेवा गर, चाहे मुखद्वारा गायन गर, चाहे कानद्वारा श्रवण गर, जे गरे तापनि यदि मन परमात्मामा छैन भने त्यो सिद्ध हुँदैन। वास्तवमा प्रेम, हृदयको प्रेम परमात्मासँग गर्नुपर्छ। अब संसारी मान्छेहरूलाई, घर परिवारहरूलाई, ए तिमीसँग मेरो प्रेमै छैन, म तिमीलाई त प्रेमै गर्दिनँ, तिमी त छुटेर जाने चिज हो भनेर भन्यो भने संसारी मान्छे रिसाउँछन्। त्यही भएर के भन्नुपर्छ? तिमी पनि मेरो नै हो प्रभु भनेर भन्ने हो। बाहिरी शरीरबाट सबै मेरो नै हो भन्ने हो, तर भित्री हृदयबाट मेरो कोही पनि होइन। के सोच्नुपर्छ? संसारमा मेरो कोही छैन, चाहे तिमी श्रीमान भन, चाहे तिमी श्रीमती भन, चाहे तिमी दाजु भन, चाहे तिमी भाइ भन, चाहे तिमी अङ्कल भन, चाहे तिमी आन्टी भन, कोही छैन मेरो। सब चार दिन की चांदनी फिर दिया रहा, क्या पता किसका नंबर कब लग जाए, फिर कब साथ छोड़ के चले जाएंगे। हो, त्यसैले वास्तवमा जीवनको वास्तविक सच्चा सुख देनेवाला, वास्तवमा जीवनको सच्चा साथी भनेको वाला त्यो एक परमात्मा, एक ईश्वरको अलावा अरू कोही पनि हुन सक्दैन।